ल साथीहरू, अब चाहिँ लागेको। ओ, ग्यालिङ लानुपर्छ होइन? भाइ, ग्यालिङ लग्यो? खोइ पो भन्छ। चाबी लिएर आइज न अन्त। गुम्बा पनि लक छ अहिले बिहानको टाइममा। र अब चाहिँ जानुपर्छ साथीहरू। अब बेलुकाको 6 बजीसम्म ठ्याक्क पूजामै बिजी। सो नमस्ते, བཀྲ་ཤིས་བདེ་ལེགས and good morning र शुभ बिहानी हजुरहरूलाई। र आज चाहिँ हामी छौँ 11 माइल स्थित है, यहाँनिर अब जिन्दाको घरमा। यहाँ चाहिँ यो घर चाहिँ हामीसँग के रिलेटिभ छ भने, अब यहाँ घरको अङ्कल चाहिँ अब भेटनेरी डक्टर ठुलो है, सिनियर डक्टर। अनि गाईको बिमारीहरू सबै हाम्रो गुम्बामा पहिला उहाँले हेर्नुहुन्थ्यो है। त्यसले गर्दाखेरि हामी पनि आज चाहिँ उहाँको घरमा यहाँनिर स्याक्टिङमा आएको छौँ।
ओरिजिनल हो नि यो त।
ए हो त। ए हो रहेछ नि, म त लाभारको रहेछ भने।
यो पनि पानी पछि हाल्नु त। खुस, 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 खुस।
ल, अब छेसम चाहिँ माथि तलमा छ अरे है। माथि जानुपर्ने छ। यहाँबाट चाहिँ बाहिर यस्तो छ। Hello, good morning.
ल, so good morning सबैलाई।
हिजो कहाँ थियो, आज कहाँ छ फेरि?
हिजो।
हिजोको तिम्रो भिडियो त भाइरल भएछ त।
हजुर, त्यसमा चाहिँ म चाहिँ लुकेको छु तर।
म त मिठो लाग्यो होइन।
यस्तै छ जिन्दगी। हिजो कहाँ थियो, आज कहाँ छ है। छिटो खान। Hello. Good morning.
Good morning.
कसो रहेछ ब्रेकफास्ट आजको?
ब्रेकफास्ट चाहिँ एकदम राम्रो छ है, मलाई चाहिँ रोटी एकदम मनपर्छ हो।
के मन
मलाई पुरी चाहिँ पुरा मनपर्छ प्रायः।
त्यसको साथमा रोटीसँग चाहिँ यो खास आलुदम।
यो खास। आमा,
सरसफा भयो त हो।
ल, जाउँ अब। ब्रेकफास्ट भइसक्यो। यहाँ मुनि चाहिँ गुम्बा, हाम्रो His Holiness 17 Karmapa है, अनि स्यामार रिम्पोछेको गुम्बा। यो चाहिँ सेटा हो, देवकर बुद्धिस्ट एकाडेमी। यहाँ चाहिँ सेटा पर्छ है, बुद्धिस्ट फेलोसिपहरू। यहाँ चाहिँ यस्तो छ। अन्त यहाँ चाहिँ दुईपट्टि गुम्बाको, ए, घरको बिचमा चाहिँ गुम्बै गुम्बा, मुनिपट्टि काग्यु गुम्बा, यहाँ माथि शाक्य गुम्बा। अहिले भरे देखाउने छु है त तपाईँहरूलाई। ल, यहाँभित्र छिर्छौँ, मजाको होइन।
ऐसा तो नहीं बोला ना, हमको तो गुम्बा से खोलने में बोला, इसलिए कोई नहीं है। अभी मैं बोल दूंगा। हुन्छ है, अर्को चाहिँ।
ए?
चम्पासँग माग्नु, चम्पामा चाहिँ यति जस्तो मागेर है, यति जस्तो गरेर चिनी के के दुध अलिअलि गरेर सबै हालेर।
བཀྲ་ཤིས་བདེ་ལེགས་ཕུན་སུམ་ཚོགས་པར་ཤོག། བདག་ཅག་དེང་འདིར་རྒྱལ་བ་བྱམས་པ་ལ། རྗེ་དང་ཉེ་བར་བྱ་བ་ཀུན་ཤེས་ནས། འདི་ལྟར་འཕགས་པའི་བསམ་གཏན་
བཀྲ་ཤིས་བདེ་ལེགས་ཕུན་སུམ་ཚོགས་པར་
ཤོག། བདག་ཅག་དེང་འདིར་རྒྱལ་བ་བྱམས་པ་ལ། རྗེ་དང་ཉེ་བར་བྱ་བ། སངས་རྒྱས་ཆོས་དང་ཚོགས་ཀྱི་མཆོག་བདག་ནི་སྐྱབས་སུ་མཆི། བདག་གིས་སྦྱིན་སོགས་བགྱིས་པའི་བསོད་ནམས་ཀྱིས། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། སངས་རྒྱས་ཆོས་དང་ཚོགས་ཀྱི་མཆོག་རྣམས་ལ། བྱང་ཆུབ་བར་དུ་བདག་ནི་སྐྱབས་སུ་མཆི། བདག་གིས་སྦྱིན་སོགས་བགྱིས་པའི་བསོད་ནམས་ཀྱིས། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། སངས་རྒྱས་ཆོས་དང་ཚོགས་ཀྱི་མཆོག་རྣམས་ལ། བྱང་ཆུབ་བར་དུ་བདག་ནི་སྐྱབས་སུ་མཆི། བདག་གིས་སྦྱིན་སོགས་བགྱིས་པའི་བསོད་ནམས་ཀྱིས། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། སེམས་ཅན་ཐམས་ཅད་བདེ་བ་དང་བདེ་བའི་རྒྱུ་དང་ལྡན་པར་གྱུར་ཅིག། སྡུག་བསྔལ་དང་སྡུག་བསྔལ།
ल, सो अहिले पनि हामी ठ्याक्क 12 बजीको लन्च टाइम भएको छ है। 12 बजी मतलब अहिले 1 बज्न आँटेको छ, झन्डै 12:30 बजिसक्यो। ल, यहाँ चाहिँ अब मैले भ्लग नगरौँ भन्दा पनि गरौँ गरौँ मन पऱ्यो है। यहाँको छेसमहरू कुहरूदेखि लिएर यो छेसमको रुमदेखि लिएर चाहिँ सबै देख्दाखेरि चाहिँ अब भिडियो गरौँ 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 लाग्यो क्या, त्यसले गर्दाखेरि गरेको है। ल हजुर, अनि त नदिनु होला। यस्तो दामी छ भाइ, हेर्नुहोस् न, यहाँ 10-15जना लामाहरू सबै बस्ने खालको जग्गा, यस्तो ठुलो गुम्बा जस्तै रहेछ, ठुलो रुम, दामी हो। छेसमहरू चाहिँ यस्तो हुनुपर्छ, हामीले सबैले बुझ्नुपर्छ है। अनि तपाईँहरूले पनि अब छेसमहरू बनाउँदाखेरि चाहिँ एकचोटि सोचेर बुझेर बनाउनु पऱ्यो होइन। यसरी रुम चाहिँ एकदमै हाम्रो एकदमै सानो सानो रुम हुन्छ, अनि छेसमको लागि चाहिँ यस्तो खुल्ला रुम चाहिन्छ खासमा भने। हाम्रो अरूभन्दा पनि हाम्रो नेपाली समुदायमा चाहिँ अब सिटिङ रुमहरू चाहिँ ठुल्ठुलो हुन्छ है। अनि सिटिङ रुमहरू चाहिँ अब ठुल्ठुलो हुन्छ, तर अब छेसम रुमहरू चाहिँ सानो सानो हुन्छ, कुनातिर लुकाएर राखेको हुन्छ। यस्तो हुनुपर्छ अब मेन चाहिँ घरको टपमा, यो चाहिँ घरको माथि सफा जग्गा एकदम, कोही सुत्दैन, कोही बस्दैन, कोही आउँदैन। यस्तो पाराले अब है, अब सक्नेले गर्छ है, नसकेको त पनि अब कोसिस चाहिँ गर्नु पऱ्यो अब होइन। घर बनाएपछि पहिल्यै हामीले सोचेर यो रुममा चाहिँ, यत्रोमा चाहिँ छेसम बनाउँछु भनेर हामीले सोचेर गर्नु भने चाहिँ राम्रो हुनेछ। किनकि हामीलाई मरौ परौ जे पर्दा पनि हामीले छेसम चाहिन्छ होइन, त्यसले गर्दा।
यस्तो हो नि।
बिमार बाहेक कि कहाँ उता गयो नि, यो दार्जिलिङ बस।
हुन्छ, अझ नखाएको होला।